निमित्त पनि ग्लोबल आइएमई ब्याङ्कले र क्यालेन्डरमा हुने आधारभूत तिथि, मिति र बारका कुरा त भइ नै हाले, समयको योजना र व्यवस्थापन गर्नका
प्रत्येक वर्ष एउटा फरक फरक हिसाबको पिक्चरहरू क्यालेन्डरमा समावेश गर्ने चाहिँ जुन एउटा चाहिँ परम्परालाई यो वर्ष पनि कायम राखेर अहिले जुन एउटा मिथिला चित्रकला को चाहिँ खास प्रमोसनको चाहिँ हिसाबले र यससँग सम्बन्धित चाहिँ कलाकारहरूलाई चाहिँ इन्करेज गर्न, प्रोत्साहन गर्नको लागि र एउटा चाहिँ आम एउटा पब्लिकमा पनि यो भन्नाले यो कला क्षेत्रलाई अलि आम पब्लिकमा लग्ने पनि वास्तवमा चाहिँ उद्देश्यले जुन यो ग्लोबल आइएमई ब्याङ्कले जुन यो मिथिला यो चित्रकलाको चाहिँ जुन चित्रहरू चाहिँ यो जुन समावेश गरेर यो क्यालेन्डर चाहिँ प्रकाशन चाहिँ गर्न लागेकोमा मलाई धेरै नै चाहिँ खुसी चाहिँ लागेको चाहिँ छ। म म्यानेजमेन्टको साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले खास गरेर नेपालको कला संस्कृति र चाहिँ अब खास गरेर चाहिँ कलाकारहरूलाई चाहिँ एउटा प्रमोट चाहिँ गर्ने चाहिँ हिसाबले जुन एउटा चाहिँ कार्यक्रम चाहिँ बनाउनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु। त्यही क्रममा अहिले जस्तो हाम्रो खास गरेर चाहिँ अहिलेको वर्तमान परिस्थितिमा जुन एउटा चाहिँ लिक्विडिटीको चाहिँ क्राइसिस भयो अथवा बाहिरबाट चाहिँ भन्नाले यो रेमिट्यान्स चाहिँ कम भयो, हामीहरूले चाहिँ कमसेकम चाहिँ यो बाहिर नेपालीहरू चाहिँ भएको ठाउँहरूमा भन्नाले हामीहरूको चाहिँ शाखाहरू सञ्चालन चाहिँ गरेर एउटा चाहिँ भन्नाले विदेशी मुद्राहरू चाहिँ ल्याउनुपर्छ भन्ने पनि जुन अहिले सेन्ट्रल ब्याङ्क र चाहिँ नेपाल सरकारको चाहिँ भन्नाले एउटा चाहिँ उद्देश्य रहेको छ, त्यसलाई पनि वास्तवमा चाहिँ हामीहरूले पहिलो ब्याङ्कको रूपमा चाहिँ अहिले हामीले, म यहाँहरूलाई त्यो पनि जानकारी गराउन चाहिँ चाहेँ। भर्खर भर्खर हामीले चाहिँ जस्तो चाहिँ यो सेन्ट्रल ब्याङ्कबाट चाहिँ जस्तो कोरियामा चाहिँ हामीले चाहिँ ब्रान्च खोल्ने भन्ने चाहिँ हिसाबले हामीले चाहिँ स्वीकृति पनि भन्नाले चाहिँ पाइसकेको अवस्था छ। हामी त्यसमा चाहिँ अगाडि बढिराखेको चाहिँ छौँ। त्यसै गरेर अहिले खास गरेर नेपालीहरू जुन एउटा विदेशमा चाहिँ जुन बसिरहनु भएको छ, उहाँहरूको चाहिँ सेभिङलाई चाहिँ नेपालमा एउटा चाहिँ डलर एकाउन्ट चाहिँ नेपालमा डलर एकाउन्ट खोलेर जस्तो उहाँ विदेशमा भएको चाहिँ डलरलाई नेपालमै एउटा चाहिँ सेभिङको रूपमा चाहिँ ल्याउनुपर्छ भन्ने जुन एउटा चाहिँ भर्खर भर्खर नेपाल सरकार र सेन्ट्रल ब्याङ्कको जुन एउटा चाहिँ पोलिसी आयो, त्यसलाई पनि आत्मसात चाहिँ गरेर वास्तवमा हामीले चाहिँ लन्डन भयो भन्नाले हाम्रो यो अस्ट्रेलिया, त्यसै गरेर चाहिँ हाम्रो जुन नेपालभन्दा बाहिर जुन रहेको चाहिँ जुन एउटा रिप्रेजेन्टेटिभ अफिस छ, त्यसलाई कतिपय ठाउँमा चाहिँ जस्तो ब्रान्चको रूपमा चाहिँ कन्भर्ट गर्ने र कतिपय चाहिँ ठाउँमा चाहिँ रिप्रेजेन्टेटिभ अफिसकै रूपमा पनि वास्तवमा यो डलर एकाउन्टलाई चाहिँ भन्नाले चाहिँ प्रमोट चाहिँ गर्ने हिसाबले पनि हामीले चाहिँ काम चाहिँ गरिराखेको चाहिँ छौँ। यो पनि वास्तवमा अहिले चाहिँ नेपाल सरकार र नेपाल राष्ट्र ब्याङ्कको एउटा र आम नेपालीको नै एउटा चाहिँ प्रायोरिटी दिएको चाहिँ विषय पनि भएको चाहिँ हुनाले मलाई लाग्छ ग्लोबल आइएमई ब्याङ्कले चाहिँ हरेक चिजहरू भन्नाले जुन एउटा चाहिँ सरकारले सेन्ट्रल ब्याङ्कले अगाडि सारेको चिजहरू जुन पहिलो नम्बरमा चाहिँ वास्तवमा हामी कार्यान्वयन भन्नाले चाहिँ गरिराखेको चाहिँ छौँ र आगामी दिनमा पनि भन्नाले यस्तो किसिमको चाहिँ जुन कार्यहरू जुन सेन्ट्रल ब्याङ्क र सरकारले दिएको चाहिँ जुन एउटा निर्देशनलाई चाहिँ पहिलो कार्यान्वयन गर्ने ब्याङ्कको रूपमा चाहिँ जुन हामीले चिनाएको छौँ।
पनि ब्याङ्किङ इतिहासको कुरा गर्ने हो भने 15 वर्षको इतिहास छोटो अवधि नै हो। म शान्ता शिवाकोटी, ग्लोबल र राष्ट्रिय उपस्थिति मात्र नभएर अन्तर्राष्ट्रिय उपस्थिति पनि ग्लोबल आइएमई सामाजिक उत्तरदायित्वको हिसाबले अन्य सामाजिक मुद्दाहरूलाई पनि सँगसँगै डिजाइन गरिएको क्यालेन्डर।